मन्त्रालयगत विनियोजनमाथिको छलफल क्रममा सहभागी भई महत्त्वपूर्ण सुझाव दिनुहुने मान्य सदस्यहरूलाई म सर्वप्रथम हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालको संविधानले निर्दिष्ट गरेका तीन तहको शासन प्रणाली बमोजिम कार्य सम्पादन गर्दै वर्तमान सरकारको समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार पार्न ऊर्जा, जलस्रोत तथा सिँचाइ क्षेत्रको विशिष्ट भूमिका रहेको छ। यस क्षेत्रको हालको अवस्था, समस्या, चुनौतीहरूको यथार्थ विवरण एवं विश्लेषणसहित यस क्षेत्रको समग्र विकास गर्ने लक्ष्यका साथ यस मन्त्रालयले वर्तमान अवस्था र भावी मार्गचित्र सहितको श्वेतपत्र गत वैशाखमै जारी गरिसकिएको छ। यसको एक एक प्रति माननीयज्यूहरूले प्राप्त गर्ने गरी मन्त्रालयबाट पठाइसकेको जानकारी मैले पाएको छु। सम्मानित सभामुख महोदय, आबो 75-76 को लागि यस मन्त्रालयलाई प्राप्त कुल 1 खर्ब 12 अर्ब 69 करोड बजेटमध्ये ऊर्जातर्फ कुल 85 अर्ब 7 करोड एवं जलस्रोत तथा सिँचाइतर्फ कुल 27 अर्ब 61 करोड 60 लाख विनियोजन प्रस्ताव भएको छ। यसअनुसार ऊर्जातर्फ करिब 98% बजेट अर्थात् झन्डै 84 अर्ब बराबरको कार्यक्रम केन्द्रीय स्तरबाटै कार्यान्वयन हुने र जलस्रोत तथा सिँचाइतर्फ करिब 71% अर्थात् 19 अर्ब 63 करोड बराबरको बजेट मात्र केन्द्रीय स्तरबाट कार्यान्वयन हुने कार्यक्रमहरूमा खर्च हुने प्रस्ताव गरिएको छ। प्रदेश तथा स्थानीय तहहरूलाई सशर्त रूपमा विनियोजन हुने बजेटबाट सम्बन्धित प्रदेश तथा स्थानीय तहहरूले नै आवश्यकता र प्राथमिकताका आधारमा क्रमागत तथा नयाँ आयोजनाहरूको सञ्चालन गर्ने व्यवस्था मिल्नेछ भन्ने म विश्वास लिएको छु। अब 2075-76 को नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा समावेश भएका विषयहरूको प्रभावकारी कार्यान्वयन गर्न उपलब्ध सीमित साधन स्रोतलाई परिचालन गरी सन्तुलित रूपले सबै क्षेत्रमा योजनाहरूको लागि उपलब्ध स्रोतको विनियोजन प्रस्ताव गरिएको बेहोरा समेत सम्मानित संसद समक्ष पेश गर्दछु। सम्मानित सभामुख महोदय, अब म यस मन्त्रालय अन्तर्गत माननीय सदस्यहरूद्वारा उठाइएका महत्त्वपूर्ण प्रश्नहरूको सम्बन्धमा आफ्नो धारणा प्रस्तुत गर्न चाहन्छु। मन्त्रालयबाट ऊर्जा, जलस्रोत तथा सिँचाइ विकास कार्यक्रमको तर्जुमा एवं प्रभावकारी कार्यान्वयन गर्न मैले सुरुमा उल्लेख गरेको श्वेतपत्रलाई समेत आधार मानी दीर्घकालीन कार्ययोजना तयार गरिँदैछ। स्रोत साधनको सीमितताको कारणले आफ्नो आगामी आबोमा पूर्ण रूपले सम्पन्न गर्न नसकिने वा निर्माण सुरु गर्न नसकिने आयोजनाहरू क्रमशः आगामी वर्षहरूमा प्राथमिकताका आधारमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। देशको कृषि योग्य जमिनमध्ये करिब 17,66,000 हेक्टर परम्परागत सिँचाइको लागि योग्य रहेकोमा हालसम्म करिब 14,44,000 हेक्टर जमिनमा सिँचाइको लागि पूर्वाधारहरू निर्माण भएको छ। दिगो र भरपर्दो सिँचाइको व्यवस्थाका लागि मन्त्रालयबाट भूमिगत जल सिँचाइ आयोजना, समृद्ध तराई मधेस सिँचाइ आयोजना, बहुउद्देश्यीय डाइभर्सन तथा जलाशययुक्त आयोजनाहरूको कार्यान्वयनको साथै ठूला सिँचाइ प्रणालीहरूको मर्मत सम्भार, पुनर्स्थापना तथा दिगो व्यवस्थापनमा जोड दिइएको छ। सिँचाइ सेवा नपुगेका पहाडी टारका कृषियोग्य क्षेत्रहरूमा सिँचाइ सेवा उपलब्ध गराई कृषि उत्पादकत्व बढाई त्यहाँका जनताहरूको जीविकोपार्जन वृद्धि गर्नको लागि आगामी आर्थिक वर्ष 75-76 को एकीकृत ऊर्जा तथा सिँचाइ विशेष कार्यक्रम मार्फत मध्य पहाडी टार लिफ्ट सिँचाइ आयोजना र तराई मधेसमा सौर्य ऊर्जामा आधारित भूमिगत जल सिँचाइ आयोजना सुरु गर्ने कार्यक्रम रहेको छ। यस मन्त्रालय अन्तर्गत सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरू बबई, सिक्ता, रानी जमरा, कुलरिया, माथिल्लो तामाकोशी जलविद्युत आयोजना तथा भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनालाई लक्षित समयभित्रै सम्पन्न गर्ने गरी पर्याप्त बजेट सहित निर्माण कार्य बढाइएको छ। बुढी गण्डकी जलाशययुक्त आयोजनाको मुआवजा वितरणको लागि पर्याप्त बजेट व्यवस्था गरिएको छ। यो आयोजनाको लागि उपयुक्त मोडल तय गरी निर्माण कार्य अगाडि बढाइने बेहोरा जानकारी गराउन चाहन्छु। बाँके र बर्दिया जिल्लामा भरपर्दो सिँचाइको लागि भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनाको नेपालमै पहिलोपटक टनेल बोरिङ मेसिनको प्रविधि मार्फत सुरुङ निर्माण कार्य द्रुत गतिमा भइरहेकोमा मध्य तराईका जिल्लामा भरपर्दो सिँचाइका लागि सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको विस्तृत अध्ययन सम्पन्न हुने क्रममा रहेको छ। साथै हरेक प्रदेशमा कम्तीमा एक एकवटा बहुउद्देश्य डाइभर्सन अथवा जलाशययुक्त आयोजनाहरूको सञ्चालन गर्ने लक्ष्यका साथ तमोर चिसाङ, सुनकोशी कमला, कालीगण्डकी तिनाउ, नौमुरे लगायत पश्चिम सेती कैलाली पान्डुन जस्ता बहुउद्देश्य डाइभर्सन तथा जलाशययुक्त आयोजनाहरूको सम्भाव्यता तथा विस्तृत अध्ययन गरी सम्भाव्य देखिएका आयोजनाहरूको प्राथमिकता आधारमा कार्यान्वयन गर्दै लगिनेछ। निर्माणाधीन विद्युत उत्पादन, प्रसारण तथा वितरण आयोजनाहरू समयमै सम्पन्न गर्न समस्याग्रस्त आयोजनाहरूलाई विशेष ध्यान दिइनेछ। तराईका ठूला नदीबाट प्रत्येक साल हुने धनजनको क्षति न्यूनीकरणको लागि सञ्चालित सहभागिता जनसहभागितामा आधारित जनताको तटबन्ध कार्यक्रमलाई प्राथमिकतामा राखी बजेट विनियोजन गरिएको छ। आगामी आवदेखि रणनीतिक महत्त्वको मेची नदी नियन्त्रण कार्यालय समेत यसै कार्यक्रममा समावेश गरिनेछ। तराई पहाड र हिमालका नदीहरूबाट भइरहेको कटान नियन्त्रण गर्न सञ्चालित मजौल तथा पहाडी नदी नियन्त्रण कार्यक्रमलाई थप प्रभावशाली बनाइएका साथै आगामी आर्थिक वर्षदेखि नयाँ प्रविधिमा आधारित नदी नियन्त्रण आयोजना सुरु गरिनेछ। त्यसै क्रममा क्रमागत रूपमा सञ्चालित महाकाली, नारायणी, कर्णाली, खाँडो, बक्रा, बबई, भाडा तथा औरै नदी नियन्त्रण कार्यालय गुरु योजना अनुसार अगाडि बढाइनेछ। भारतीय अनुदान सहयोगमा सञ्चालित बागमती, लालबकैया र कमला नदी नियन्त्रणको लागि बजेट व्यवस्था गरिएको छ। नेपाल भारत सीमा हुने डुबान समस्या समाधानको लागि गठित नेपाल भारत संयुक्त समितिलाई थप प्रभावकारी बनाई दीर्घकालीन समाधानलाई पहल भइरहेको छ। जोखिमयुक्त जिल्ला सदरमुकामहरूको बचावटको लागि बजेट व्यवस्था गरिएको छ। जल उत्पन्न प्रकोप व्यवस्थापन सम्बन्धी आपतकालीन समस्या समाधान गर्न मन्त्रालय स्तरीय विपद व्यवस्थापन समन्वय समिति हालै गठन भई कार्य प्रारम्भ गरिसकिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय मात्र रहेको जल तथा मौसम विज्ञान विभाग मार्फत नेपालका प्रमुख नदीहरू बेरिङ, कन्काई, कोशी, कमला, रातु, बागमती, नारायणी, पूर्वी राप्ती, माडी, पश्चिम राप्ती, बबई, कर्णाली, महाकाली आदि तथा स्योरोल्पा र इम्जा हिमतालमा बाढी पूर्व सूचना सम्बन्धी संयन्त्र मार्फत बाढी पूर्वानुमान सम्बन्धी सूचना दिने व्यवस्था गरिएको छ। अतिजन्य मौसमी गतिविधिको सम्भाव्यता भएमा दुर्घटना हुन पूर्व नै गतिविधिको सम्भाव्यता भएमा घटना पूर्व हुनु पूर्व नै विशेष सूचना प्रेषित गर्नुका साथै मनसुन अवधिमा 24 घण्टा सेवा प्रवाह हुने गरी आवश्यक व्यवस्था मिलाइएको छ। मन्त्रालयले सम्पादन गर्नुपर्ने क्षेत्रको दायरा निकै फराकिलो भएकोले यस क्षेत्रको विकासका लागि दीर्घकालिक सोच राखी सञ्चालित तथा भावी कार्यक्रम एवं आयोजनाहरूलाई प्राथमिकताका आधारमा कार्यान्वयन गर्ने नीति लिइएको छ। मान्य सदस्यहरू, सम्मान्य सभामुख महोदय, राष्ट्रिय गौरवका आयोजनाहरू बबई सिक्ता आयोजना, रानी जमरा कुलरिया, भेरी बबई डाइभर्सन आयोजनालाई लक्षित समयमै सम्पन्न गर्ने गरी हामीले बजेटको व्यवस्था गरेका छौँ। यहाँ मान्यज्यूहरूले विषय वाइज उठाउनु भएको म केही जिज्ञासाहरूलाई यहाँ राख्न के अरे विषयमा म स्पष्ट गर्न चाहन्छु। माथिल्लो कर्णाली जलविद्युत आयोजना लगायतका आयोजनाहरूबाट तल्लो तटीय क्षेत्रमा पर्ने प्रभावलाई हामी ध्यान दिएका छौँ र कर्णाली नदीमा कुनै पनि आयोजना निर्माण गरेर तल्लो तटीय क्षेत्रमा रहेको सिँचाइ आयोजना असर पर्न हामी दिने छैनौँ। विपद व्यवस्थापनको पूर्व तयारीको लागि हरेक जिल्लालाई हालै विपद व्यवस्थापन पूर्व तयारीको लागि 77 जिल्लालाई केही न्यूनतम बजेटहरूको व्यवस्था गरेका छौँ, जसले एउटा पूर्व तयारीको अवस्थामा रहेको म यहाँ जानकारी गराउन चाहन्छु। बागमती सिँचाइ आयोजनामा निकै कम बजेट भयो भन्ने मान्य सदस्यले उठाउनुभयो। यसमा यस वर्ष आगामी वर्षको लागि 47 करोड 60 लाख विनियोजन प्रस्ताव गरिएको म जानकारी गराउन चाहन्छु। सुनसरी मोरङ सिँचाइ आयोजनामा पानी उपलब्ध गराउन उपलब्ध हुन समस्या भयो भन्ने छ। त्यसमा नयाँ स्परहरू, अस्थायी स्परहरू निर्माण गरी पानी सञ्चालन गरिएको छ र दीर्घकालीन समाधानको लागि बाँध निर्माणको लागि विस्तृत अध्ययन काम भइरहेको म जानकारी गराउन चाहन्छु। त्यसै गरी सुनसरी खोलाको सिँचाइ 61-61मा जाइकाले अध्ययन गरेको र त्यसमाथि पुनरावलोकन भइरहेको छ। यो उपयुक्त भएमा यो आयोजना अगाडि बढाउने मन्त्रालयको तयारी छ। सुनसरी जिल्लाको इटहरी बजार लगायत क्षेत्रमा हुने डुबान कटान नियन्त्रणको लागि डिपिआर तयार भई क्रमशः कार्यान्वयन गर्न आगामी आर्थिक वर्षकोमा सो जिल्लाको बुढी, सेरा र ट्याङ्ग्रा खोला नियन्त्रणलाई 2 करोड विनियोजन गरिएको म जानकारी गराउन चाहन्छु। बर्दिया जिल्लाको उर्वर भूमिलाई सिँचाइको व्यवस्था गर्नको लागि राजापुर सिँचाइ आयोजना, बबई सिँचाइ आयोजना, सूर्यपटुवा आयोजना र ठुला र मझौला प्रकृतिका विभिन्न आयोजनाहरू सञ्चालन र पुनर्स्थापना भएको कुरो म माननीय सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। बबई, भाडा, औरै नदीहरूको नियन्त्रणको लागि डिपिआर तयार भएको छ र यसै वर्षको लागि हामी 28 करोड बजेट विनियोजन गरिएको म विनियोजन प्रस्ताव गरिएको म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। कञ्चनपुर जिल्लामा महाकाली, दोडा, मोहना, खुटिया नदी नियन्त्रणको लागि जनताको तटबन्ध कार्यक्रमको लागि कञ्चनपुरको फिल्ड अफिसलाई यस वर्ष आगामी वर्षको लागि 14 करोड 80 लाख 86 हजार विनियोजन प्रस्ताव गरेको म जानकारी गराउन चाहन्छु। बागमती र लालबकैया नदी नियन्त्रणको लागि आब 75 क्षेत्रको लागि 10 करोड, बागमतीको लागि 17 करोड लालबकैयाको लागि गरी 27 करोड विनियोजन प्रस्ताव गरिएको कुरो पनि यहाँहरूलाई सम्माननीय सभामुख महोदयबाट मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु।
त्यसै गरी मान्य सदस्यहरूको जिज्ञासाको रूपमा आएको खास गरी पञ्चेश्वर आयोजनाको डिपिआर तयार भएको छ र त्यसमा जदित क्षमता कम गरिएको छ भन्ने प्रश्न थियो। त्यसो होइन, त्यसमा जदित क्षमता कम छ तर वार्षिक ऊर्जा जो जति विद्युत ऊर्जा प्राप्त हुने हो त्यसमा कुनै तात्विक अन्तर नपर्ने गरी यसमा के डिपिआर अन्तिम गरिएको कुरोमा जानकारी गराउन चाहन्छु। बुढी गण्डकीलाई सफ्ट लोनमा बनाउनु पर्ने भन्ने आएको छ। यसमा चाहिँ उपयुक्त हामी मोडलबाट यसलाई बनाउने गरी अगाडि बढाएको कुरो मैले अघि नै बेहोरा जानकारी गराइसकेँ र यस वर्ष हामी करिब 18 अर्ब मुआवजाको लागि बजेट प्रस्ताव गरिएको छ, विनियोजन प्रस्ताव गरिएको छ। नौमुरे आयोजना विद्युत विकास विभागले अध्ययन गरिराखेको छ र यस वर्ष हामी यसलाई विस्तृत अध्ययन पुरा गर्ने र यसलाई बहुउद्देशीय आयोजनाको रूपमा विद्युत तथा सिँचाइको बहुउद्देशीय आयोजनाको रूपमा अगाडि बढाउने गरी काम अगाडि बढेको यहाँहरूसम्म जानकारी गराउन चाहन्छु। नलघाट आयोजनाको लागि जलविद्युत आयोजना जो विगतमा नलसिंघाट भन्थ्यौँ, नलघाट आयोजनाको लागि अध्ययनको काम अगाडि बढेको छ र यसमा खास गरी मुआवजाको लागि रकम अलिकति कम छ, तर यो अध्ययन प्रक्रिया अगाडि बढ्ने बित्तिकै र त्यो पुरा हुने बित्तिकै आवश्यक बजेट मुआवजाको लागि कम नहुने गरी व्यवस्था गर्न सकिने गरी हामीले तयारी गरेका छौँ। पश्चिम सिटी जलविद्युत आयोजना अहिले लगानी बोर्डको मातहत रहेको छ र चिनिया एक कम्पनीले निर्माण गर्ने गरी लिएको अवस्था अथवा तयारी भएको अवस्था छ र पछिल्ला दिनमा काफी त्यसमाथि बहसहरू पनि भएका छन्। बजेट वक्तव्यमा त्यसलाई नेपाल आफैले बनाउने भनेको छ। लगानी बोर्डले उपयुक्त निर्णय गरिसकेपछि त्यसका उपयुक्त मोडल तयार गरेर हामी यसलाई अगाडि बढाउनेछौँ र क्षेत्रीय विद्युत उत्पादन सन्तुलनको लागि पनि पश्चिम सेती आयोजना अगाडि बढाउने सरकारको प्राथमिकता रहेको छ। कर्णाली चिसापानी आयोजना 10,800 मेगावाट क्षमताको आयोजना विद्युतको खास गरी चाहिँ बजारको कारणले हामी आफै 10,800 मेगावाट क्षमताको विद्युत हामी खपत एकैसाथ गर्न सक्ने सम्भावना कम हुन्छ। क्षेत्रीय बजारलाई पनि ध्यान दिँदै क्षेत्रीय रूपले नै आयोजनाको रूपमा अगाडि बढाउने गरी यसलाई तयारी गरेका छौँ र हामी अध्ययन कामलाई थप अध्ययन कामलाई अगाडि बढाउने गरी बजेट प्रस्ताव गरिएको म जानकारी गराउन चाहन्छु। त्यसै सातवटै प्रदेशहरूमा मेगा आयोजनाहरू चाहियो भन्नुभएको छ मान्यज्यूहरूले। हामीले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले जारी गरेको श्वेतपत्रमा 7 प्रदेशमा 7 मेगा आयोजना प्रस्ताव गरेका छौँ र त्यसलाई बजेटमा पनि 2 नम्बर प्रदेशको लागि जलविद्युत सम्भव छैन, त्यसलाई सोलर मेगा प्रोजेक्टको प्रस्ताव गरिएको छ र बाँकी प्रदेशलाई प्रादेशिक सन्तुलन मिल्ने गरी ठुला आयोजनाहरूलाई कुनैलाई अध्ययन कुनैलाई निर्माण गरी विभिन्न चरणमा रहेको क्षेत्रीय सन्तुलन सहितको प्रस्ताव गरिएको बेहोरा म यहाँ जानकारी गराउन चाहन्छु। कालीगण्डकी बहुद्देशीय आयोजनालाई बजेट कम भयो भन्ने छ। यसलाई हामी आवश्यक बजेट त्यो अध्ययन क्रममा रहेको हुनाले आवश्यक बजेट हामी यसलाई चाहिँ को लागि कमी हुन दिँदैनौँ। जलाशययुक्त आयोजनालाई प्राथमिकता दिनु पर्यो, इनर्जी मिक्सलाई के अरे जेनेरेसन मिक्सलाई ध्यान दिनु पर्यो भन्ने छ। निश्चय पनि हामीले श्वेतपत्रमा 30 देखि 35% जलाशययुक्त आयोजना, 25 देखि 30% पिआरओ अथवा पिकिङ रन अफ रिभर र 20 देखि 25% चाहिँ रन अफ the river र 5 देखि 10% सोलर या वायु लगायतका अन्य वैकल्पिक ऊर्जाहरू गरेर यो इनर्जी मिक्सको चाहिँ नीति हामीले अगाडि बढाएको छ। नेपाल सरकारले, मन्त्रालयले यसलाई ध्यान दिएर अब जलाशययुक्त आयोजना नेपाल सरकारले प्राथमिकता राख्नुपर्छ भन्ने गरी त्यो बजेट विभिन्न शीर्षकहरूमा बजेट प्रस्ताव गरिएको म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी विदेशीहरूलाई आयोजना दिने उपहारको रूपमा आदि इत्यादि भनेको छ। यस प्रकार कसैलाई कुनै पनि तरिकाले कुनै पनि विदेशी कम्पनीहरूलाई उपहार दिएको छैन। बरु विद्युत विकास ऐन 2049, विद्युत ऐन 2049 को आधार मातहत रहेर नै सबै कामहरू, लाइसेन्स कामहरू अगाडि बढेका कामहरू भइरहेको कुरोमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। स्वदेशी लगानीमा आयोजनाहरू हुनु पर्यो भन्ने सदस्यहरूको जिज्ञासा र प्रश्न सुझाव छ। यसमा मन्त्रालयले आगामी वर्षदेखि अगाडि बढाउने गरी 4000 मेगावाटका क्षेत्रीय सन्तुलन मिलाएर सबै प्रदेशमा हुने गरी आयोजनाहरू छनौट गरेर 2 करोड 80 लाख नेपाली जनताले नै सेयर राख्न पाउने गरी आयोजना अगाडि छान्ने, जो असाध्यै आकर्षक पनि होस्, साँच्चीकै विकास र समृद्धि जनताको घरमा पुग्ने, त्यो पनि जलविद्युत खास गरी पानी नेपालको सबभन्दा ठुलो सम्पत्ति हो, त्यसमा सबैको स्वामित्व कायम हुने गरी हामीले अगाडि सोच बनाएका छौँ। त्यस अन्तर्गत संक्षेपमा भन्दा अप्पर अरुण 725 मेगावाट, अरुण 4 372 मेगावाट, तल्लो अरुण 669 79 मेगावाट, किमाठाङका अरुण 482 मेगावाट, भेरी बबई डाइभर्सन 48 मेगावाट, उत्तर गङ्गा 828 मेगावाट, नौमुरे 245 मेगावाट, कर्णाली 452 मेगावाट, तामाकोशी 5 101 मेगावाट, चैनपुर सेती 210 मेगावाट, चैनपुर 165 मेगावाट र जगदुल्ला 100 मेगावाट र 4417 मेगावाट आयोजनाहरू हामी छनौट गरेर छिट्टै हामी जनताको बिचमा चाहिँ लगानीको लागि आम जनताले लगानी गर्न सक्ने गरी अगाडि बढाइराखेको कुरो म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। राष्ट्रिय हित विपरीतका सन्धि सम्झौता आदि भएका छन् यसतर्फ भन्ने छ, सायद यो चाहिँ परराष्ट्र मन्त्रालयसँग सम्बन्धित हुन सक्ला, तैपनि हाम्रो मन्त्रालयगत कुरो गर्दा यसमा चाहिँ कुनै त्यस प्रकार राष्ट्रियका कामहरू भएका छैनन् भन्ने कुरो म यहाँहरूलाई राख्न चाहन्छु। झोलामा खोला राखिएको हातमा रहेका छ, विगतमा यो थियो 500 550 लाइसेन्सहरू केही कम्पनीहरू हातमा, यसलाई चाहिँ साँच्चीकै जेन्युन डेभलपरहरूले लिने अवस्था बनोस् भनेर यसलाई चाहिँ के सर्वे छ, त्यसले साँच्चै सर्वे गरिरहेको छैन भने जस लाइसेन्स लिएको छ काम थालनी गरेको भने त्यसलाई निश्चित तालिकामा काम निर्देशन गर्ने, त्यो अनुसार काम नगर्ने प्रक्रिया अन्तर्गत अहिले निकै आयोजना राखेका छौँ। पनि हालतमा जो वास्तविक निर्माता हो त्यसको हात रहोस् भन्नेमा म सतर्क रहेको कुरो म यहाँ राख्न चाहन्छु। भारतबाट महँगो खरिद गरेको भन्ने वास्तविकता होइन कि हामीले अहिले करिब 1100 मेगावाट हाम्रो चाहिँ जदित क्षमता छ, त्यसले 450 मेगावाट जति मात्रै हाम्रो आफ्नो हाम्रो 1100 देखि 1200 मेगावाट रहेको छ। त्यसलाई सिजनमा करिब 450 मेगावाट हाम्रो आफ्नो उत्पादन, 450 मेगावाट चाहिँ छिमेकी भारतबाट आयात गरिराखेको र यस अन्त्य गरी चाहिएको लोड सप्लाई कुरो हो। र यसलाई मन्त्रालयबाट आगामी 2 वर्षभित्र एक बर्खा या वेट हामी आत्मनिर्भर हुन्छ, आगामी 2 देखि 3 वर्षभित्र ड्राईमा पनि आत्मनिर्भर हुने गरी योजनाहरूलाई समय गरी तयारी भइरहेको छ। त्यसैले यो महँगो होइन, तर हाम्रो सप्लाई कम भएको हुनाले हामी अहिले चाहिँ त्यसरी आयात छौँ। केही वर्षपछि हामी विद्युतमा आत्मनिर्भर हुन्छौँ, यो हाम्रो विश्वास हो। माननीय सदस्य, विभिन्न आयोजनाहरूलाई टेन्डरमा लैजानु पर्यो भन्ने छ। केही आयोजना विगतमा टेन्डरमा पनि दिइएको थियो, त्यसको त्यति राम्रो रिजल्टहरू छैन। अहिले हामी हाम्रो विद्युत ऐनले फर्स्ट कम फर्स्ट सर्भ भन्छ, पहिलो आउनेलाई पहिलो चाहिँ दिने भन्ने हाम्रो व्यवस्था छ। त्यसैले असाध्यै लचिलो विद्युत ऐन छ। यसलाई बिस्तारै सुरुका दिनहरूमा हामी विद्युत क्षेत्रमा लगानी प्रवर्धन गर्न बढाउनको लागि प्रेरित गर्नको लागि यो थियो भने अब बिस्तारै नियमनलाई अलिकति मजबुत बनाउनु पर्ने र वास्तविक उद्योगहरूले मात्रै लाइसेन्स लिने अवस्था बनोस् भन्नको लागि हामीले विद्युत ऐनलाई संशोधनको लागि तयारी गरिराखेका छौँ। निश्चय पनि जेन्युन डेभलप यो लाइसेन्स रहने अवस्था हुनेछ भन्ने म यहाँहरूसँग विश्वास राख्न चाहन्छु। र साना जलविद्युत आयोजनालाई प्राथमिकता भन्ने छ। साना मझौला खाले साना आयोजना स्थानीय तह, मझौला चाहिँ प्रदेश र ठुला मात्रै सङ्घले गर्ने गरी संवैधानिक व्यवस्था पनि छ। अब बिस्तारै त्यो कार्यविभाजन अनुसार तिनै तहका सरकारहरूले आफ्नो जिम्मेवारी अनुसार काम गर्ने खालको व्यवस्था हुनेछ भन्ने हाम्रो विश्वास छ। र 2022 भित्र विद्युतमा आत्मनिर्भर हुने कुरो राष्ट्रिय योजना आयोगको 14औं योजना र ऊर्जा जलस्रोत तथा सिँचाइ श्वेतपत्र 2075 र बजेट वक्तव्य 2076 ले आगामी 2022 सम्म विद्युतमा आत्मनिर्भर हुने गरी यहाँ चाहिँ के नीति कार्यक्रम त्यसै गरी बजेटको प्रस्ताव गरेको कुरो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र बाँकी धेरै जिज्ञासाहरू आएका छन्, यसलाई सायद मोटामोटी यसरी नै प्रश्नहरू जिज्ञासाहरू मोटामोटी चाहिँ यही वरिपरि समाधान भयो भन्ने मलाई लाग्दछ। जहाँसम्म चाहिँ यो लाइसेन्स होल्ड गर्ने कुरो छ, पहिलो 2 वर्षलाई सर्वेक्षण लाइसेन्स दिइन्छ, त्यसलाई बढीमा 5 वर्षसम्मलाई चाहिँ अधिकतम नवीकरण गरिन्छ। काम गर्ने स्पिरिट उसको चाहिँ काम गरिरहेको स्थिति हेरेर त्यसैले कसैले झोलामा खोला राख्ने अवस्था अब छैन। त्यसै गरी यो चाहिँ प्रसारण लाइनहरूतर्फ चाहिँ भेरिएसनहरू हुने, सुरुका के अरे टेन्डरभन्दा पछि लागत बढेर जाने भन्ने छ। यो सबै विकासका क्षेत्रहरूमा आयोजनाहरूमा यो छ। धेरै ठुलो लागत बढ्ने विभिन्न कारण, राजनीतिक सङ्क्रमण धेरै कारण भनिने गरिन्थ्यो भने त्यो स्थितिहरू अन्त्य हुँदै गएका छन्। आगामी दिनमा यस प्रकारका भेरिएसन हुने, अनावश्यक चाहिँ के अरे लागत वृद्धि हुने अवस्था हुन दिइँदैन, त्यो मन्त्रालय प्रतिबद्ध रहेको कुरो म यहाँ राख्न चाहन्छु। अछामको कमल बजार, सुर्खेतको वीरेन्द्रनगर, पश्चिम बिजौरासम्मको 33 केबी प्रसारण लाइन, त्यसलाई डोटीसम्म पुर्याउने कुरा, कोहलपुर सुर्खेतमा खण्डमा 132 केबी प्रसारण लाइन टेन्डर भएर काम सुरु हुँदैछ, त्यसलाई बरु 132 या 220 केबी प्रसारण लाइन दाङको हापुरे हुँदै सुर्खेत मालारानी भएर लाँदा राम्रो हुन्छ भन्ने सुझावहरू आएको छ। यसलाई आगामी दिनमा हामीले चाहिँ आयोजनाहरूलाई छिटो सम्पन्न गर्दा कुन व्यवहारिक हुन्छ कुरो चाहिँ हामी हेर्ने नै छौँ। त्यसै गरी नवीकरणीय ऊर्जा के अरे विद्युत वितरणको सिलसिला चमेलिया मान्यजीले उठाउनु, चमेलियामा उत्पादन भयो, 30 मेगावाट आयो र चाहिँ राष्ट्रिय ग्रिडमा आयो, तर त्यो वरिपरि अँध्यारो छ। त्यो कुरो चाहिँ केही सत्यता छ। वर्षमा र मार्फत र नेपाल सरकार मार्फत लाने ग्रामीण विद्युतीकरणका कार्यक्रमहरू त्यसमा रहेका छन्। खास गरी दार्चुला, डोटी त्यो क्षेत्रमा विद्युतको विस्तार गर्ने, वितरण गर्ने कुरो रहेको कुरो म यहाँलाई जानकारी गराउन चाहन्छु। र वैकल्पिक ऊर्जालाई ग्रिडमा जोड्ने कुरो चाहिँ पहिले नै व्यवस्था छ र साना जलविद्युत आयोजनाहरू देशभरि छन्, यसलाई रिभाइभ गर्नु पर्यो भने चाहिँ यसलाई वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले हालै त्यस प्रकारका आयोजनाहरूको अध्ययन गर्ने, त्यसलाई सहयोग गर्ने नीति र कार्यक्रम र बजेट आवश्यक अगाडि बढाएको छ र आगामी आर्थिक वर्षमा त्यसलाई हामी यसलाई ध्यानमा राखेर अगाडि बढाउने र त्यस्ता आयोजनाहरूलाई रिभाइभ गर्ने कुरोहरू हामी गर्ने नै छौँ। त्यसै गरी अब यो विद्युत जलविद्युतलाई मुख्य धारको रूपमा र वैकल्पिकतर्फ चाहिँ खास गरी सोलरलाई दुर्गम एरियामा प्राथमिकता दिनु पर्यो भने चाहिँ यो कुरो सरकारको नीति, कार्यक्रम र प्राथमिकता क्रम पनि यही नै रहेको कुरो म यहाँहरूसँग राख्न चाहन्छु। र वैकल्पिक ऊर्जातर्फ चाहिँ खास गरी हामी केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय तिनै तहका सरकारले मिलेर काम गर्ने, सहकार्य गरेर चाहिँ गर्ने गरी चाहिँ हामी एउटा च्यालेन्ज फन्डको करिब 5-6 अर्बको च्यालेन्ज फन्ड जसमार्फत स्थानीय तह 50%, 50देखि 60% आफूले के अरे च्यालेन्ज गर्न पाउने, 30देखि 40% चाहिँ आफूले चाहिँ कन्ट्रिब्युट गर्ने गरी हामी नयाँ बजेटमा प्रस्ताव गरेका छौँ। त्यसो हुँदा समुदायको तहमा, स्थानीय तहहरूमा साँच्चीकै चाहिँ जस्तै वैकल्पिक ऊर्जा व्यवस्था हुन सकोस् र आगामी 5 वर्षभित्र हामी अहिले करिब 76%मा विद्युतको पहुँच छ, त्यसलाई विस्तार गरेर हामी 100% विद्युतको विस्तार गर्ने सरकारको नीति कार्यक्रम रहेको छ। एकातिर त्यसमा चाहिँ जहाँ हामी राष्ट्रिय प्रसारण लाइन पुर्याउन सक्छौँ, राष्ट्रिय प्रसारण लाइन त्यस सम्भव छैन, असाध्य खर्च, त्यसमा चाहिँ वैकल्पिक व्यवस्था गरी सोलर, त्यसै गरी वायु लगायतका अन्य बायो प्लान्ट, मास प्लान्टहरू लगायतको वैकल्पिक व्यवस्था मार्फत हामी चाहिँ सबैको पहुँचमा आधुनिक ऊर्जा पुर्याउने सरकारको नीति कार्यक्रम र बजेटतर्फको विनियोजनको प्रस्ताव रहेको म यहाँहरूसँग जानकारी गराउन चाहन्छु। र सम्मानित सभामुख महोदय, आगामी दिनहरूमा आफ्नो कार्य सम्पादनका क्रममा यहाँ सुझाव एवं जन प्रमुख आधारको रूपमा अङ्गीकार गर्दै मन्त्रालय कार्यदिशा तय गर्ने विश्वास दिलाउन चाहन्छु। मन्त्रालयले सञ्चालन ऊर्जा, जलस्रोत, सिँचाइका कार्यक्रम तथा आयोजनाहरूको लागि उपलब्ध सीमित साधन स्रोतको उपयोग र प्रभावकारी कार्यान्वयनसहित लक्षित उपलब्धि यहाँहरूको साथ सहयोग समर्थन आगामी दिनहरूमा निरन्तर प्राप्त विश्वास लिएको छु। सदस्यज्यूहरूले यस मन्त्रालय सम्बन्धित विषयमा राख्नुभएको चासो तथा महत्त्वपूर्ण सुझावहरूको लागि म विशेष धन्यवाद दिन चाहन्छु। साथै विनियोजनमाथि मान्य सदस्यहरूले बजेट के अरे विनियोजन बजेटमा प्रस्ताव राख्नुभएका मान्य सदस्यहरूलाई उक्त प्रस्ताव फिर्ता लिइदिन हुन म पनि गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, उक्त जवाबका।